श्रीमद्भगवद्गीता आदर्शगीता अध्याय 1। अर्जुन विषाद्‍योग अर्थात् युद्धभूमिमा सैनिकहरूको निरीक्षण।
धर्मी धर्म विशेष क्षेत्र कुरुमा आफन्त जो होमिए, भ्राता पाण्डव साथ कौरवहरू यो युद्ध लड्ने भए। इच्छा व्यक्त गरेर जान्न धृतले यो प्रश्न मर्जी भए। मेरा पुत्र र पाण्डु पुत्र सबले के के गरे सञ्जय। अन्धा हुन् धृतराष्ट्र जन्म जगका, आँखा दुवै बन्द छन्। त्यस्तै ज्ञान विवेक बुद्धि मनले राजा तिनै शून्य छन्। राम्रा निर्मल पाण्डु पुत्र सब हुन् धर्मी गुणीका भए। राजा ती धृतका सुपुत्र जगमा साह्रै कृतज्ञ थिए। सेना पाण्डवका थिए र रणमा हेर्दैछ दुर्योधन। द्रोणाचार्य कहाँ पुगेर नफनी खोली पुरा लोचना। श्री दुर्योधन भन्न थाल्छ गुरुमा, बिन्ती यसै जो गरे त्यो बिन्ती धृतराष्ट्रका सचिवले सारा सुनाइदिए। सेना वीर विराट थिए द्रुपदका उत्साहले कञ्चन। द्रोणा सामु भनेर पाण्डवहरू हेर्नु तिनै अर्जुन। हे आचार्य समीपमा हजुरका त्यो शिष्य हो के भनु, बिन्ती गर्दछु ढोक्छु यी चरणमा केही कुरा बोल्दिनु। बिन्ती गर्दछु ढोक्छु यी चरणमा केही कुरा बोल्दिनु, केही कुरा बोल्दिनु। एउटा वीर विराट छ अर्जुन यहाँ, अर्को विराट भीम हो। तेजस्वी बलियो पुरुजित छ हो ती भीमका पक्षको। शिल्पी वीर छ धृष्टद्युम्न रचना लौकेतुको शैव्य हो। अर्का छन् युयुधान वीर रणमा सर्वत्र योद्धा अहो। सेना वीर विराट थिए तरणमा सौभद्र हे द्रौपदी। एकै छन् रवि झैँ बडा सुरसका ती उत्तमौजा पनि। श्री दुर्योधनले भने चरणमा द्रोणा मुखेन्जी गई। हे आचार्य विशेष सैनिकहरू सर्वत्र हेर्नु यिनी। हाम्रा सैनिकका सदा पतितमे सम्पूर्ण सर्वे गुरु। हाम्रा पक्ष विशाल कर्ण पनि हे बाजी त मेरै भनु। मेरा लागि त मर्दछन् र दुनियाँ भूलोक सारा यहाँ। सारा सैनिक वीर वीर रणमा यो शक्ति मेरै आहा। योद्धा अर्जुन छन् यहाँ रगतले भ्राता थिए कर्णका, कुन्तीको खबनेछ कर्ण धरनी जन्मे कुमारी छँदा। मर्ने निश्चित हो यहाँ यस घडी हिंसा गरेको भन, सारा दुःख छ पाउने घरभरि दम्भी छ दुर्योधन। श्री दुर्योधनले भने त गुरुजी यो शक्ति धेरै भयो, हाम्रा शक्ति पिता पितामह यहाँ मेरै त रक्षा भयो। योद्धा भीम त भीष्मका अघि सबै केही रहेनन् कतै, लोकै शून्य छ भीष्मका अघि यहाँ त्यो भीम खाली सुँदै। लोकै शून्य छ भीष्मका अघि यहाँ त्यो भीम खाली सुँदै। मोर्चाका अघि नै रहेर सबले एकत्र बन्दै गई, रेखा चार गरी पितामह सगै बन्नु सबै सारथी। भन्दैछन् अहिले पितामह कहाँ एकै खुसीले पन, आफै हर्षित छन् समीप सबका सेना र दुर्योधन। द्रोणाचार्य समीप पाण्डवहरू भीष्मै हुँदा द्रौपदी, न्यायको भिख नै नपाई लुटी सारा लुगा च्यात्ती। आफैमा दृढ हुन्छ सत्य सहता सेना भनौ पाण्डव, तेजस्वी गुरु आज्ञा पालन गरी पाए उसै वैभव। गर्जा सिंह प्रताप भीष्म कुरुमा शङ्खै बजाइदिए, श्री दुर्योधनजी पराजित हुने श्री कृष्ण ताही थिए। आफ्नो कार्य गरेर देवव्रतले शङ्खै बजाए जसै श्री दुर्योधनजी खुसी हुन पुगे आनन्द आनन्दमय। साना ढोलक ढोल गोमुखहरू चारै दिशा थरथर बज्दैछन् नव ढोल शङ्ख नगरा दिव्य सबैका स्वर। दिव्यौ शङ्ख बजे विशाल रणमा श्री कृष्ण हेर्दै रहे, घोडामाथि बसेर अर्जुन तहाँ ती शङ्ख सुन्दै रहे। लक्ष्मीजी पनि साथ माधव कहाँ साथै हिँडी बस्दछन्, लक्ष्मीजी पतिदेव साथ रहँदा श्री कृष्णजी जित्दछन्। तीनै लोक जहाँ मुरारी जसमा बासै बसेका बसी, गुन्ज्यो त्यो कुरुक्षेत्र शङ्ख धुनले संकेत साँचो गरी। गुन्ज्यो त्यो कुरुक्षेत्र शङ्ख धुनले संकेत साँचो गरी। एउटा बज्दछ पाञ्चजन्य सुरिलो, श्री कृष्णजीको बज्यो। स्वामीका अघि देवदत्त बजियो, त्यो अर्जुनैको थियो। देवी देव प्रसन्न छन् र घरमा, ताही छ पक्का जित। लाखौं छन् नौ कृष्णका भुवनमा, गर्छन् सबैको हित। धर्मात्मा युधिको अनन्त विजयो, शङ्खो महाशङ्ख हे। काशी राज सहदेवको र द्रुपदो, शङ्खान हर्षा बजे। बज्दै थियो मणिपुष्प श्री नकुलको, सुघोष साथै बजे। साराका बीच माझ एक बलिया, योद्धा शिखण्डी थिए। थाहा थियो अविवेक पूर्णतःले, बाँच्दैछ दुर्योधन। श्री शुद्धोधन नाम त्यो नगरमा, आफै हरायो भन। लौ प्रोत्साहित पो गरे त धृतले, मिथ्यालिया नीतियो। जे जे हो कुरुक्षेत्र भित्र घरको, संस्कार नाशै भयो। गुन्ज्यो भूमि सबै तहाँ तुमुलले, माधुर्यले गुन्जियो। बिस्तारै धुनले चिर्यो हृदय लौ, ती कौरवी पक्षको। शङ्खैको धुन जो भयो तुमुलको, पाण्डवका शङ्खले। गुन्ज्यो व्योम र भूमि त्यो सतहमा, माधुर्य आवाजले। हे राजा हनुमान चित्ररथमा, ती माथि छन् अर्जुन। झण्डामा हनुमान चित्र विजया, संकेत हो एकन। मेरो यो रथ हाँक्नुहोस् न अहिले, सेना म हेर्छु सबै। हे श्री कृष्ण भनेर अर्जुन तही, गर्दैछ बिन्ती पुरै। हे श्री कृष्ण भनेर अर्जुन तही, गर्दैछ बिन्ती पुरै। गर्दैछ बिन्ती पुरै। माटोमा उभि यहाँ कुरु सबै, ती सैन्यमा झै पुगु। सेनाका बीचमा रहेर रथ यो, ती हेर्न मैले सकु। अड्याई दिनुहोस् न शान्त सगले, सेना बिचैमा रथ। इच्छा एक छ आज चाह मनको, हेर्छु म सेना सब। आफ्ना बाध्रित राष्ट्रको छ सहरा, लड्दैछ दुर्योधन। धर्मी भक्त बनेर अर्जुन यहाँ, गर्दैछ छोड्ने मन। आफै बाध्य भएर युद्ध रणमा, अहिले यहाँ पाण्डव।
युद्धै गर्नु छ बन्धु कौरवसँगै आदेश पर्खे सब। शङ्का गर्छ गरे जहाँ मन मनै आफै भरी अर्जुन। के के हो अहिले कुरा बिच बिचै श्री कृष्णमा बन्धन। माटोमा उभिनै सकु रसहमा सेना बिचैमा पुगु। सेनाका बिचमा अडाई रथ यो ती हेर्न मैले सकु। श्री दुर्योधन छेउ छेउ उभिने इच्छा म यो राख्दछु। हे राधे तिनका समीप रथमा सेना सबै हेर्दछु। जित्ने अर्जुनको थियो सकलता श्री कृष्ण आफै सगा। श्री सम्बोधन लाख छन् तरहका श्री कृष्ण एकै भन। बिन्ती एक बुझेर केशरथ त्यो माझै पुर्याइदिए। यो बिन्ती र कुरा छ जो रणरथो भन्दै थिए सञ्जय। बिन्ती यो धृतमा गरेर अहिले आफै अमाती बसी। जे जे हो रणमाझको रथ कथा सारा सुनाइरही। जे जे हो रणमाझको रथ कथा सारा सुनाइरही। सारा लोक अगाडि बोल वचनै के के छ हेर्नु सदा। यस्तो आश थिएन अर्जुन कहाँ हेला र निन्दा हुँदा। द्रोणाचार्य र भीष्मका चरणमा पग्ली मनै पग्लियो। आफन्तै त थिए र राज्य कुरुमा यो युद्ध रोकु भयो। योधा पक्ष दुई र सैन्य बिचमा टक्कै बसेका थिए। देखे अर्जुनले समान कुलका आफन्त मर्जी भए। नातेदार थिए सबै रणकहाँ भूलोक सारा नभ। देखिन्छन् गहमाझ आँसु भरिया झार्दै रहे अर्जुन। आर्जेको करुणा दया पलभरि आफन्त आफू भनी। नातेदार बुझेर अर्जुन तहाँ सौराई मन्दा बढी। जो दैवी गुणको छ हुन्छ मनले आफै यही भन्दछ। जो आफ्नो नभठान्छ मान्छ मनले लोकै उही बुझ्दछ। काप्यो अर्जुनको शरीर अहिले आफन्त देख्दा सबै। खस्नै आँट्छ विशालको धनुरथै गाण्डीव भारी हुँदै।
घुम्दै बादल झैँ सम्पूर्ण धरती, दुखै छ बाँकी सब। आशा देख्दछु यी पुरा विफलका, जित्दा नि शोकै छ त। साँचो थाहा छ विष्णु केशव भरी, के सत्य झुटा भनी। मान्छेका सब स्वार्थ भौतिक हुने, खाली थुपार्दै रही। आफ्नै व्याकुलले यहाँ विफल हुँ भन्दै रहे अर्जुन। बिन्ती गर्दछु हाल यही उभिरही, टेक्दैन मेरो तन। बिन्ती गर्दछु हाल यही उभिरहे, टेक्दैन मेरो तन। भुल्दै धर्म र कर्म वर्ण मनले, क्षेत्रीय आफै भुली। भन्दैछन् जित हारमा यस घडी, कल्याण हुन्नन् कहीँ। मार्दा इष्टहरू सबै भुवनमा, होला र के फाइदा। इच्छा आथिन भन्छ अर्जुन अझै, लड्दैन भन्छन् तहाँ। यो संकेत सदा कली बखतको, धर्मी न क्षेत्री रहे। जस्तो अर्जुन धर्म कर्म बिसरे, यस्तै कलीमा हुने। हे गोविन्द कुटुम्ब मार गरिदा, त्यस्तो म के पाउँछु। जसका लागि सबै छ राज्य भनियो, मारी उनै के गरौँ। जसको हो भनियो र राज्य घर यो, मर्नै उही लाग्दछ। आफ्नो वंश र राज्य नाश गरिए, हे कृष्ण के नाप्दछ। यी आफन्तहरू अरू न मनको, लड्दैन यो युद्ध त। पुत्री पुत्र बुबा र भीष्म ससुरा, मार्दैन मारु म त। तिनै लोक भए निहार्छु अहिले, पाताल स्वर्गै भनी। जसका लागि यहाँ म हो उन नभए, के नाप्छु मैले पनि। यी मार्दा बदनाम हुन्छ युगमा, मारुन यिनैले बरु। यी आफ्ना सब साथ युद्ध अहिले, केही नगर्दै बसौँ। मैले बोक्दछु पाप धेर यसरी, आफन्त मारे भने। हे लक्ष्मी पति बाँच्नु हो किन यहाँ, आफन्त आफ्ना मरे। यी मारी सुख के छ हो भुवनमा, गोविन्द भन्देऊ लौ। आफ्ना नै नरहे भने त युगमा, युद्धै जिती के गरौँ। आफ्ना नै नरहे भने त युगमा, युद्धै जिती के गरौँ। युद्धै जिती के गरौँ।
युद्धैमा बध भो भए त यिनको आफन्त मर्ने सब, आफ्ना मार्नु पर्यो भने त अहिले के लाभ होला तब। के गर्दा सब पाप टर्दछ यहाँ यी आतताईहरू। हे लक्ष्मीपति कृष्ण भन्नु अहिले यो युद्ध हार्दै गरौँ। आफ्ना साथ लडेर पाउँछु म के, देख्दैछु आफ्ना दुवै। सोचे अर्जुनले कुरा मनभरि, माफी दिनु हो सबै। पापी पूर्ण छ युद्ध एक गरिदा, वंशीय नाशै हुने। के नै पाउँछु युद्ध यो लडिदिँदा, हे कृष्ण बिन्ती गरे। आफ्नो वंश विशेष शाश्वत सबै नास्यो त वंशै भने, यस्तै हुन्छ अधर्ममा पुगिदिँदा बाँकी रहेको छ के। राम्रो हुन्न लडाई देश घरमा, हे कृष्ण बिन्ती गरे। बाँकी नै त रहन्न धर्म कुलको, नाशेर वंशै सके। आफ्नै नाश विनाश हुन्छ यसरी, स्त्री दूषितै बन्दिए। भुल्ने छन् सब जान्छ लौ पतित भई, नारी सतीत्वै भुले। नारी शील स्वभाव नाश गरिदा, बढ्ने व्यभिचारिणी। पुत्री पुत्र र जन्मन्या सब सदा, सन्तान कलमी भई। मार्दा मित्र हुनेछ स्त्री त विधवा, पापी कहे धर्मले। मान्छेको जन जन्म दूषित भए, के भन्नु मान्छे भए। यस्तै कारण हे मुकुन्द प्रभुजी, आफ्ना नमारु मजो। आफ्ना साथ लडेर मारिसके, मेरो हुने पाप हो। आफ्ना साथ लडेर मारिसके, मेरो हुने पाप हो। जस्तो हुन्छ चरित्र भ्रष्ट कुलको, जन्मेठी महाभई। ती सन्तान सदा हुन्या हुन तही, पापी तथा राक्षसी। त्यस्ता पुत्र सुतार कर्म सबले, गर्न्या सधैँ पापलो। यस्ता कर्म सबेर रोक्न अहिले, खेदौ सबै पापलौ। पापीले षड्यन्त्र रच्छ मनमा, पूजा गरेको हुँदा। पूजामै सब पाप हुन्छ तसरी, दुष्कर्म गर्दा सदा। छोरा वंश र नातिका कुल सगै, भर्छन् घडा पापको।
त्यस्ताको नव श्राद्ध कर्म गरिए भोग्ने सधैँ पाप हो। निष्ठामा भर पर्न जान्छ जसरी राम्रो नराम्रो गुण, घाती हुन्छ सकाम लोकलहको छोरो भए निर्गुण। यसले मानव हुन्छ छेती कुलमा वंशैठी महाभई, त्यस्ताको नवकर्म हुन्छ जगको सम्पूर्ण छन् पापमी। पापी पुत्र सुता छ ठाउँ घरमा ती श्राद्धका कर्ममी, त्यस्तो पितृ शरीर प्रेत रूपमा देखिन्छ भूतै बनी। जप्नाले भगवान र नाम मनमा मुक्तै भयो नरकमा, दिव्यौ ज्ञान बुझिन्छ लोकदहमा भेटिन्छ त्यो कर्ममा। आफ्ना श्री कुलको विनाश गरिए सन्तान अर्कै हुने, त्यस्ता सन्तति जन्मिए कुल सबै पक्का छ नाशै हुने। दोषै हुन्छ रहन्छ प्रेम पथमा अन्धा यही हुन् सबै, पापी सन्तति हुन् विकाम गर्ने कल्याण गर्नन् कतै। पापी सन्तति हुन् विकाम गर्ने कल्याण गर्नन् कतै। गर्दा पाप मनुष्य पुग्दछ सदा हो हो जहाँ नर्क छ, वंशै नाश गरे भने प्रकृतिमा दुखै पर्यो पर्दछ। मान्छे मर्नु अगाडिका कसुरको मागेर माफी गए, त्यस्तोमा छुट हुन्छ पाप सबको टारेर नरकै टरे। यो सारा बत पापको र धनको, यो लोभ हो राज्यको, एउटा लालच भोग्न राज्य सुख त्यो आफन्त मर्दैन भो। पापी कर्म यहाँ कसैमा नगरौँ, हे कृष्ण के के भनौँ, मातादेखि पिता समान रणमा मार्दैन मारी मरौँ। रैती पालक हाल यो विषममा छोडी उनैले गरुन्, ती मारुन् त यहाँ मलाई बरु लौ मै छोड्छु आफै लडुन्। आफै छन् भगवान र भक्त गुणका साह्रै निगाह हुन् गुण, त्यस्तै एक गर्या छ निर्णय अहो आफै गरी अर्पण। बिन्ती यो छ सबै कुरो समयको सुन्दै रहे सञ्जय, यस्तैमा धृतराष्ट्र सामु सबका किस्सा सुनाइरहे। आफैमा करुणा र शोक भरिदा छोडिदिए बाण नै, बोल्दै फेरि भनेर बस्छ रथमा, हे कृष्ण लड्दैन है। बोल्दै फेरि भनेर बस्छ रथमा, हे कृष्ण लड्दैन है। यो अध्याय सकिन्छ शब्द रसले, अध्याय दोस्रो तल। आफै वर्णन गर्नु लौ थपथपी, अध्याय यी अञ्चल। भाषाको रस शब्द शब्द रस हो, गीता बनी बोल्दछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ। सौगात सम्झाउँछ।